भनिन्छ, संसारको सबैभन्दा राम्रो किताब आफै हौँ। आफैलाई बुझौँ, सबै समस्या समाधान हुँदै जान्छ। भने जस्तै समिर बाबु र सीमा नानुले पनि एक अर्कालाई बुझौँ र जीवन सदा खुसी र निरोगी रहून्। सीता बज्यैलाई पनि धन्यवाद, यो उमेरमा पनि आफ्नो समूहलाई यसरी सजिलो र छरितो माध्यमबाट सूचना गरी एकीकृत गर्नुभएकोमा।
नमस्कार, नमस्कार, नमस्कार।
खाइसक्नु भयो कि थाहा छैन। खै त नयाँ उयो गरेछ के अरे, त्यो चप्पा चाहिँ त्यो चम्चा चाहिँ सानो।
चस्मा लाउनुपर्छ क्या, आँखा झिमिलो गऱ्यो के गर्यो थाहै हुन्न।
आउनुहुन्छ समीर गुरुङ र शिवा गुरुङ। अस्ति हामी चाहिँ 2082 साल फागुनको 27 गते हामी चाहिँ जन्ती गएका थियौँ। मेनुका
मन्जु गुरुङ कृपया छिटोभन्दा छिटो यो स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल रामकोटे आमा समूह छिटो छिटो तैनात हुनु पर्यो मयूरको याममा। हाम्रो भाइको गैँडाकोटबाट हामीले 27 गते साँझ बुहारी भित्राएका थियौँ। त्यसैको विषयमा हाम्रो तर्फबाट प्रीति भोजको निम्ति प्रीति भोजलाई एकदमै शानदार, भव्य र सभ्य तरिकाले सम्पन्न गर्नेहरू सबैभन्दा पहिला आउँदै हुनुहुन्छ विनु गुरुङ। अब यहाँहरूको माझमा आउँदै हुनुहुन्छ मिठु गुरुङज्यू उपस्थित हुँदै हुनुहुन्छ। मिठु उठ्नु न। यो पछाडि आउँदै हुनुहुन्छ हाम्रो गीता दिदी, दिदी बहिनीको तर्फबाट गीता गुरुङ। मैले भनिरहेको छु, छिटो छिटो गरिदिनु पर्यो है। आउँदै हुनुहुन्छ मिठु फुपू र हिमराज गुरुङहरू, ढिलो गर्नु भएन। त्यस पछाडि आउँदै हुनुहुन्छ गीता गुरुङ।
मावली सबै परिवारको मामा माइजू र मावलीको तर्फबाट यो फुल दिने कार्यक्रम रहेको छ। र यहाँहरू प्रवेश गर्दा यो मेरो देब्रे साइडबाट, यो साइडबाट प्रवेश गर्नुहोला। र यो
हामीले यो त्यसको मामाको छोराको छोरीको नामको मैले चिन्दै चिनेन।
अथवा कुनै पनि प्रकारको नगद जिन्सी उपहारहरू हामी स्वीकार गर्ने र अहिले हामी शुभकामना आदान प्रदान हुनुहुन्छ। आशीर्वाद दिने कार्यक्रम रहेको छ र यो सम्पूर्ण समूहको तर्फबाट पछ्यौरी र फेटा हाम्रो रामकोट फुपू भन्ने चाहिँ समूहको मात्रै उपहार स्वीकार गरिरहेका छौँ। यसलाई अन्यथा नलिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हार्दिक स्वागत गर्दछौँ सम्पूर्ण समिति परिवार सबैले ताली बजाएर हाम्रो समिति परिवारलाई स्वागत गर्नु। गैँडाकोटबाट यहाँ आइसक्नु भएको छ, भर्खरै आइपुग्नु भएको छ। यहाँलाई हार्दिक धन्यवाद। हाम्रो निम्तोलाई स्वीकार गरेर यति र समिति टोलीलाई व्यवस्थापन गरिदिनुको लागि म हाम्रो भाइहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
होइन सङ्गीता, यतै राम्रो मान्छे छ उता भन्दा यिनीहरू झन् उनीहरू यो त झन् धेरै सचिएर आएको छ, पुरा ब्युटी पार्लर गएको आएको पार्टीहरू। हो त, ब्युटी पार्लर गएर आएको पार्टी हो यिनीहरू त।
ब्युटी पार्लर गएको नगएको नि थाहा पाउँछ तपाईँले, हामी त जाँदै नगएको त।
फेरि भन।
बिहामा आज भोटमा अलि साह्रो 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 भइआएको रमाइलो भयो, बस इन्जोय एकदम फुल्ली इन्जोय हुनेछ आज।
फुल इन्जोय भयो होइन?
रोयल मलमा।
ल।
अरू ईश्वरले सुरेशले के गर्न लागेको छ यार, एकदम आयो आयो।
शुभ बिहाको अवसरमा राजेन्द्र बर्जु र परिवारको तर्फबाट भाइनी फुपूले 20,005 सहयोग गर्नुभएको छ। डबल नाति जन्म भएको अवसरमा छोराको पनि छोरीको पनि नाति जन्म भएको रहेछ। फुपूको नातिहरू, फुपूको सबै परिवारको पनि एकदमै उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। रामकोट कोटाकाँडाले हामी सबैको रक्षा गरून्। त्यो धन्यवाद। र अब धन्यवाद। अब यस पछाडि हामी केक काट्ने कार्यक्रम रहेको छ।
यहाँहरू सबैलाई धन्यवाद। अब आफ्नो स्थानमा गएर आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, अब हामी केक काट्ने कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ वरपर रहनुभएका दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी केक काट्ने कार्यक्रमको तयारी।
नाति नि कि नाति?
नाति हो।
ए, कति वर्ष भयो, कति महिना भयो?
13 महिनाको भयो, 28 दिनको छुट्टी आएको अस्ट्रेलियाबाट है बाबु।
हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। भाइ र परिवारको उत्तरोत्तर प्रगति, उन्नति, सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ। रामकोट कोटा खाडाले सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकअर्कालाई खोइ ताली, ताली खोइ। धेरै धेरै धन्यवाद। फुपूको उत्तरोत्तर प्रगति, समृद्धिको हार्दिक कामना गर्दछौँ। र अब यो सहयोग रकमहरू हस्तान्तरण गर्ने कार्यक्रम लगभग सकिएको छ। र अब यहाँहरूको माझमा एकदमै फरक प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छौँ। र आउँदै हुनुहुन्छ सम्पदा गुरुङ। ल, अब हाम्रो नवविवाहित जोडीको तर्फबाट एकदम बेजोड नृत्य यहाँहरूको समक्ष प्रस्तुत हुँदैछ। ल भयो, धन्यवाद। यताबाट तल घटिदिनु होला।
रामकोटे फुपू भदिनीको तर्फबाट समीर र सीमा नानुलाई विवाहको शुभकामना।
र अन्तमा मेरो यो भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।